उठेँ म 7 बजेर 5 मिनट गयो। अब आज त फुटसल खेल्न जानुपर्छ। 7:45मा हिँड्छु घरबाट, अनि पछि सुस्मिता दिदीलाई उठाएर त्यहाँबाट अनि पछि जानुपर्छ। कहाँ सानेपा भन्ने ठाउँमा म्याप त पठाएको छ, गुगल म्याप लाइक लोकेसन त पठाएको छ, तर मलाई म्याप हेर्न राम्रोसँग आउन त आउँदैन। अनि त्यही भएर पनि त्यो दिदीलाई पछाडि हालौँ, अनि पछि त्यो दिदीलाई हेर्न लाउँदै जानुपर्छ। फेरि म्याप हेर्नमा त म डिजास्टर छु, डिजास्टर। एक ठाउँ भनेर अर्को ठाउँ पुगिदिन्छु। हेरौँ अब बाहिर भाइ बहिनी के गर्दैछन्, के छ खानेकुरा खाएर जानुपर्छ, फेरि भोकै त ढलिन्छ। रेडी भएँ म अब जानको लागि। यहीँबाट हाफ कट्टु नै लगाएर जान्छु। अब फेरि त्यहाँ गएर खोल्ने ठाउँ होला नहोला। अनि बिचरा भाइलाई चाहिँ कति सकसक लागिरह होला है, म गएँ आजतिर बिदा छैन भनेर।
ऊ भेटाइछ चाबी?
कोही अरू नै आइसक्यो यो कोठामा।
भेटाइछ चाबी?
अँ, भेटाएँ, भेटाउनु परेन।
कता टाढै हो र?
सानेपा।
किन?
बल खेल्न भने अफिसबाट।
हिँडिहाल्ला हो?
अँ।
भात खाइसक्यो?
भात नखाने, उहीँ खान्छु।
ओ ड्याडी हिँड्न लाउनु भयो, पुऱ्याइदियो नि त, सँगै जाऊ।
जाँदैनन् मसँग।
के भयो त नि?
बल्ल बल्ल आधी घन्टा घुमेपछि हामी फुटसल आइपुग्यौँ यहाँ। आमामामा, गोविन्द दाइले त क्युएफएक्स ललितकै लाएर आएछ नि त टी सर्ट पनि पुरै।
अब हामी त खेला खेल्ने घरबाट आइछैन रे।
अरूहरू खेल्दैछन्, हाम्रो पालो कुन बेला आउने हो? लखतरान परेर बसिरहेछन् सबजना। फुल थाकिसक्यौँ हामी बल खेल्दा खेल्दा, लखतरान सबजना है। केटाहरू चाहिँ खेलिरहेछन् मस्त, कुन बेला सक्ने। हामी चाहिँ नि खेल्न आएको हो कि यहाँ चेयर गर्न बस्या हो है। अरू चाहिँ नि मस्त खेलिरहेछन्। कुन टिमले जितिरह दाइ?
पेट्रोलको यस्तो महँगो बेलामा यिनीहरूलाई चलाउनु देऊ न।
वाह, यिनीहरू चाहिँ नि यिनीहरू बल सिक्न आएको कि स्कुटर सिक्न आएको? सक्यो गेम पनि, सबजना रेडी भएर हिँडिसक्यो है। खुट्टा पनि छिल्यो मेरो। अब चाहिँ नि हामी अफिसमा आएर यसरी लखतरान परेर बसेका छौँ। कोही उतापट्टि लखतरान परेर बसेका छन्।
त्यहाँ त मेरो मुखै देखाएको छैन। एकचोटि फेरि रिक्याप गरेर हेरेर।
ल, देख्यो त मुख? मुख देखेन अरे। अब हामी कुन मुभी हेर्छौँ, त्यहाँ मुभी सुभी हेर्छौँ। खाने चाहिँ के दिदी हामी? खानाको टुङ्गो छैन, केही छैन।
यहीँबाट दिन्छ भनेर जस्तो सुनेको थिएँ है।
दिएको त्यही हो।
अन्डा र चना के के।
खेलेर त आइयो, अब खाना के खाने हो? अनि पछि मुभी हेर्छौँ हामी, अनि मात्रै घर जान्छु म। अहिले घर गएर नि के गरेर बस्नु, यस्तो घाममा चाहिँ नि मलाई त चलाउनै च्याउ लाग्छ। अनि अब एकछिन बसौँ, मुख सुख धुन जानुपर्छ अहिले, मुख धोएर अनि सनस्क्रिन लाएर अनि मुभी हेर्ने, अनि त्यो पछि मात्रै घर जाने। अनि अब आज टोइलेटमा आएर अब मुख धुन्छौँ हामी चाहिँ। मुख सुख धोएर मेकअप पनि भ्याइयो, अब जान्छौँ हामी। खोइ के गर्ने हो कुनै केही थाहा छैन, भोक लागिरहेको छ। हामी चाहिँ नि टिकट लिनलाई यस्तै लखतरान परेर यसरी बसेका छौँ। टिकट पनि ठ्याक्क आयो, अब जान्छौँ हामी तल खाजा खान। जाऊँ दिदी, खाजा खान। हाँस उठ्यो? मलाई नै हाँस उठिरहेको, तर केही छैन। अब हामी खाजा खाएर नि आयौँ। अब पछाडिको लिफ्टबाट जाने माथि, अनि फिल्म हेर्ने लाली बजार हेरौँ अब कस्तो हुन्छ लाली बजार। स्वस्तिमा खड्काहरू आज नै आयो भने दिदी बिग फ्यान, बिग फ्यान गरिदिने ल। भने तपाईँ त त्यही पनि जाने बेलासम्म त बस्न पाउँदैन होला कि सरलाई सोध्नु। आइपुगेँ म घर बल्ल बल्ल जाममा परेर है। अनि थेचोहरू आएर पेली पनि सकेछन्। आइपुगेँ म घर है। घुँडोले अटेन्सन पाइरहेछ।
कसरी?
लडे।
मलाई त मान्छेले देख्यो भने नि यस्तो भन्ला नि।
के भन्दा? के?
प्रेग्नेन्ट के? हेर्न त कत्रो भयो।
अनि घटाउनु पऱ्यो नि त नि। अनि फेरि ठ्याक्क मुभी हेरिसकेपछि त ल खिच्नै बिर्सेछ मैले है। लाली बजार हेरेँ। अनि पछि यतापट्टिबाट जाँदा सरहरू रहेछन् भनेर उताबाट घुमेर गएको है। पिनाजु रहेछन् फेरि।
कुन भिनाजु? सानो भिनाजु?
सानो भिनाजु। अनि फोन गर्दै थिएँ, अनि पछि म ब्याग मात्रै लिन गएको थिएँ, अनि नबोलिकन सिधै आइहालेँ तल। लाइक, अनि हिँड्ने बेलामा त खिच्नै बिर्सेछ आज। ल, मुभी चाहिँ नि यस्तो बब्बाल थियो त्यो मुभी, यस्तो बब्बाल।
थोरै थोरै त हेरिसकेको थियो होला आज
अँ, त्यही थोरै थोरै।
लाली बजार राम्रो थियो?
अँ।
हामी नि हेर्न जानुपर्छ क्या, कस्तो गर्मी छ फेरि।
भोलि पर्सि अब युट्युबमा आउँछ अनि हेर्नु। तर क्या एकदम बब्बाल थियो। अब चाहिँ नि घरमा पनि चाउमिन बनाएर ठ्याक्क खाजा बनाएको रहेछ। अब यही चाउमिन खान्छु अनि त्योपछि आइसक्रिम खान्छु। अस्ति लिएर आएको अलिकति मेरो भाग राख्दै रहेछ। अनि सुत्दिन्छु एउटा औषधि खाएर, टाउको दुखेर मर्नु भयो। घर आउन साथ पुरै औषधि खाएर सुत्दै थिएँ, टाउको दुखेर मर्नु भएर। अहिले चाहिँ उठेर अनि माथि आएँ। अलि अन्धकार अन्धकार जस्तो हुन थालिसक्यो। पुरै पानी पर्ला जस्तो भयो मौसम नि। अन्धकार भएर आएको जताततै भएर पुरै गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर। हजुर हुन्छ। बत्ती सत्ती गएर अब भात पनि राइस कुकरको सट्टा प्रेसर कुकरमा बसाल्नुपर्छ। भाइ बहिनी कहाँ गएछन् कुन्नि, कुकुरलाई चराए कि चराएनन्। टाउको अझै नै हल्का त दुखिरह, त्यो पनि अहिले अब त्यही भएर अब यही चिसो हावामा एकछिन बसौँ भनेर आएको। पानी पर्ला जस्तो छ। यस्तो तालले त भोलि म कसरी खेल्नु हौ, हावा पनि लाग्न थाल्यो अब त सिरसिर। कत्रो तालले गडाङ। चराहरू पनि उडाइसक्यो के देखा जसरी क्यार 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 क्यारवाला पनि कराइरहेछ किराहरू। हेरौँ ठुलै पानी पर्छ जस्तो छ आज त। अनि अब बर्खा लाग्न लाग्यो नि त, सब पालुवाहरू पलाएर क्या राम्रो भएको छ हरियाली जताततै। हाम्रो घरबाट कसीबाट क्या खतरा देखिएको छ अहिले त जङ्गल। ठुलो पानी पर्न लाग्यो अनि स्कुटर बाटैमा राखेको थियो, छोप्न पऱ्यो भनेर भाइ बहिनी भन्दै मस्त
स्कुटर चाहिँ उसले अहिले उसले भयो अरे।
घरमा कराएर बसे कहाँ गयो कहाँ गयो भनेर। उनीहरू त यहाँ आमामामा के गरे भाइ, बुट लाएर यसरी बसेर त यहाँ के भयो आहा। अब यही हाल्ने अनि पछि खोइ त मम्मी स्कुटर छोप्ने चाहिँ ए ऊ त्यहाँ फालेर छ स्कुटर छोप्ने चाहिँ।
स्कुटर छोप्ने आफूलाई धुन छोप्नु पर्छ नि स्कुटर, त्यो केही गर्दैन। आफूलाई धुनु भिज्यो अनि सोत्तर भिज्छ।
यस्तो त छ, स्कुटरको चिन्ता छैन, धुस्नको चिन्ता छ। यो टनेल बनाएको पनि फाइदै भयो। अब यो सबै धुस्नु ल्याएर यहीँ राख्ने, भिज्दा नि भिज्दैन है भाइ। कस्तो लागिरहेको छ त तँलाई पानी पर्न लाग्यो भएर?
नराम्रो।
ल पऱ्यो पानी त, ए छिटो छिटो गरिउ न, पऱ्यो पानी। यति धेरै ओसारिसक्यौँ हामीले, पुरै मलाक मुलुक गरेर पानी पनि आइसक्यो है भाइ।
हेर्नुहोस् गाइस, अब रेडी 1 2 3 गो।
गुडुङ्ग गऱ्यो, अब बिजुली चम्किन्छ कतातिर चम्किन्छ कुनी। अनि तँलाई ऊ चर्क्यो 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 बेला चाहिँ नि यतापट्टि भएछ।
हाम्रै घरको ट्याङ्कीमा
अनि तँलाई स्कुलमा छुट्टै मजा आउँछ अरे नि, यहाँ चाहिँ छुट्टै मजा आउँछ अरे पानी परेको बेलामा। किन नि त्यस्तो?
स्कुल त पुरै क्या मजा आउँछ कि साथीहरूसँग होइन। अनि झन् बुट लाएर छाता लिएर गयो भने त झन् मजा।
खत्रै ठुलो पानी परेको अवस्था है, आवाज। ऊ यसको ताल हेर्नु, लौ लौ लौ। भिजे भिजे दुवैजना भिजे। यसलाई रमाइलो हेर्न।
हामी पिकनिक गएर
भित्र दिएछ।
समातेर बस है, उडाउनु सक्छ।
स्कुटर पनि ढलाइदियो मेरो पानी हावाले गर्दाखेरि। अब के भयो कुनी स्कुटरको हाल। यिनीहरूको नाटक हेर्न, नाटक हे भगवान्। एक्कासी क्या खतरनाक पानी पऱ्यो, रुन्चे रोएर घर आएको यो।
ल होइन,
यो र युना रोएर घर आएका रुन्चेहरू दुइटा। घर छ हाम्रो गर्दै।
ल
नाटकहरू अहिले म हालिहाल्छु नि त्यहाँ क्लिप हाल्छु, कसरी बसिरहेको थिइस् त भनेर। एक्कासी खतरनाक पानी पऱ्यो, स्कुटर नि ढल्यो मेरो, धन्न केही नि भएन रहेछ। अब उठाइभरि आएँ, अब सुत्दिन्छु फेरि, भोलि बिहानै उठेर जानुपर्छ फेरि फुटसल। भोलि त झन् 2 घन्टाको छ। गएँ अब भाइ बहिनीहरू आफ्नो आफ्नो कोठामा, अब म पनि सुत्दिन्छु, अलिकति तेल लाउँछु लाइक सोल्डरमा र खुट्टामा राम्रोसँग, अनि त्यो पछि म पनि सुत्दिन्छु अब, किनकि पुरै थाक्यो नि त आज त। दिउँसभरि लाइक बिहान गयो फुटसलमा, अनि पछि खेल्यो 1 घन्टा, एकछिन दुईचोटि त लाइक सासै फुलेको थियो हुने गरी। अनि पछि आज फर्स्ट डे भएर पनि होला सायद, अनि कहिले पनि खेलेको छैन नि त, कति वर्ष भइसक्यो, सानो बेला दौडिन्थ्यो त्यसरी, अहिले त त्यसरी दौड्या ओड्या पनि छैन।
सधैँ स्कुटरमा घुङ घुङ गऱ्यो, अनि पछि कि चाहिँ नि हिँड्यो ओऱ्यो। त्यसरी रनिङ सनिङ त केही पनि गर्ने गरेको छैन। फिजिकल्ली त नो फिटनेस, फिटनेस छैन। त्यही भएर होला। अब भोलि झन् 2 घन्टाको छ, सो त्यसको लागि प्रिपेयर हुनुपर्छ। त्यही भएर अब म सुतिन्छु राम्रोसँग, अनि भोलि बिहान चट्ट उठेर के के हुन्छ हेरौँ भोलिलाई। आजको लागि चाहिँ अब यति नै, भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। बाहिर त अझै खतरनाक पानी परिरहेछ, रातभरि पानी पऱ्यो भने ओहो गडाङगुडुङ गरेर सुत्नै सकिँदैन। त्यही पनि गुड नाइट, सुत्ने कोसिस गर्छु म अब। Bye bye.